त्यसै गरी यहाँ अनि विशाल गुम्बा पनि निर्माण भइरहेको छ। यो सबै हाम्रो क्याब्जे लामा येशे साङ्पो रिम्पोछेको फाउन्डेसन, सानै फाउन्डेसनको अन्डरमा भइरहेको छ। अब यो ठाउँ एकदमै रमणीय ठाउँमा
ल, कहाँ पुग्यो आज हामी?
आज हामी माली पुगेछौँ।
यस्तो गुरु रिम्पोछेको प्रतिमा
गुरु रिम्पोछेको
गुरु रिम्पोछेको
बनिरहेको
मूर्ति बनाइरहेको ठाउँमा।
मूर्ति बनाइरहेको ठाउँमा छौँ।
घुम्नु मजा रमाइलो भइरहेको ल।
यहाँ हामी चाहिँ अब बिहान बिहान यहाँ आइपुगेका छौँ। यहाँको गुम्बा निर्माण पनि भइरहेको छ। यहाँको टस्याहरू, रुमहरू लगभग भइसकेका रहेछन्। यहाँनिर गुम्बा भइरहेको छ।
यहाँ चाहिँ पछि बाजा गुरुहरू गर्नु पऱ्यो भने
यहाँ उता माथि गुरु रिम्पोछे सफा गर्ने ठाउँ गुम्बा चाहिँ ठिक ठिकै भइरहेको छ है।
वर्षा दिनमा बाजा गुरु हुन्छ भने।
ल, हामी चाहिँ अब यहाँबाट चाहिँ होइन है।
एड्रेस बाथरुम।
त्यही त एड्रेस बाथरुम भएको। यो चाहिँ मजाको भइरहेको छ।
आमामामा, के भएछ? के भएछ? यो चाहिँ के हो?
यहाँ पार्किङ एरिया,
ठिक भयो।
पार्किङ एरिया चाहिँ यहाँ बनाएको छ, ठुलो रहेछ। ल, खेम्पो चाहिँ भिडियो बनाइरहेको छ। एक से एक अब भनेर साथै छ यहाँ। हामी लागि ऊ परको बाटो आयो होइन, देखिरहेको बाटो यहाँ आयो। ल, विश्वकै सबैभन्दा उच्च रहेको, सबैभन्दा अग्लो गुरु रिम्पोछेको कुण्ड, गुरु रिम्पोछेको मूर्ति भनौँ कि गुरु रिम्पोछेको प्रतिमा चाहिँ यहाँ यो ठाउँमा निर्माण भइरहेको छ। यो ठाउँमा हामी आएका छौँ आज।
उता गएको थिएँ नि।
यहाँ भाइ साहबको किचनमा खानाको तयारी हुँदैछ।
अहिले।
यहाँ क्यान्डल सेन्डल जलाएर
पसिना पानी परेर चिसो भयो।
चिसो भएर कम्मलमा ओढेर दुध खाँदैछौँ, गाईको दुध।
तपाईँहरू आयो भने खेमो।
पाँच पोखरीको डाँडामा हिउँ परेछ, तर यहाँबाट देख्दैछ, धुन्धला भएर देख्दो रहन्छ। अब घाम उद्यान लाग्यो, कसँग एउटा घाम झुल्क्यो, घाम झुल्केछ। ल, ल, अब बाइक बाँधेर रेडी भयो। अब यो बाटोबाट उता पम्पा निस्केर त्यहाँबाट त्यो देउरालीमा पुग्नुपर्छ। अब ल, स्टोन पार्कमा आएर भिडियो गर्दै हो। स्टोन पार्कमा स्विमिङ पुल पनि व्यवस्था रहेछ। गुरु रिम्पोछेको कुण्ड बनाएको छ। त्यसपछि यहाँ शिवजीको गुफा पनि बनाएको छ। साङ्मल डाँडा कटेर हामी अब बुलडाँडा पुग्नु लाग्यो। बाटो चाहिँ राम्रो बनाएको छ, खुसी लाग्यो। ल, बाटो चाहिँ राम्रो बनाएको छ है। यो खेम्पू पहिले आउनुभएको, उहाँहरू पहिले बाटो कस्तो थियो?
पहिलाको अवस्था अहिले चाहिँ बाटो चाहिँ पिच बराबर हो, सिरिली छ।
पिच भएर पहिले यस्तो डेन्जर बाटो थियो हामी है।
त्यो डेन्जर थियो क्या।
अहिले त हिलो पनि छैन, ढुङ्गा पनि ठुल्ठुलो छैन।
त्यो मेन ठुल्ठुलो ढुङ्गा चाहिँ त्यो के अरे नकुच्याएर के, यो चाहिँ पिच जस्तो भएको छ। ल, खुसी लाग्यो। आज गुराँसको जङ्गलमा आइपुगेको छ, बच्चाहरू यहाँ खेलिरहेको छ।
अहिले मौसम राम्रो हो नि।
ल, यहाँ हाम्रो कोठामा अब यहाँ खेम्बाहरू बसिरहेका छन्,
विश्राम भएछ, हल्को विश्राम।
हल्का विश्राम गरिरहेको छ।
हप्केसम्म छ।
यहाँ लम्बु दाइ पनि विश्राम गरेर पुरै लामो खुट्टा तन्काएर बसिरहेको छ।
दिदी।
यसो गरी हेरेपछि यहाँबाट अनि अब तामझाम हुँदैछ यहाँनिर थोतुङ गुम्बाको रम्ने कार्यक्रमको लागि। मजासँगले जाडो भएर टोपी सोपी लगाएर बसेको छु म चाहिँ।
སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། འདྲེན་པ་བླ་མེད་འཇིག་རྟེན། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ། སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་བདེ་བ་ཐོབ་པར་ཤོག་ཅིག། ཡ། མཆོད། ल है ल। མཆོད་खाऊँ।
सक्छ अब लम्बु दाइसँग? सक्छ?
Good morning.
Good morning भाइ।
लम्बु दाइ। के खास कसो के गर्दैछ है? यो ल, यहाँबाट के देख्छ यहाँबाट? ओहो।
सनराइज भयो, सनराइज।
सनराइज हुन लागेको छ यहाँबाट। लाङटाङ हिमाल, के अरे, नुम्बुरे निमाचाबाट।
बजे, 6 बजे खरमा के, 7 बजे, 8, 7 बजे हो।
ओहो।
6 बजे है?
सनराइज हुँदैछ है ल, थोतुङ गुम्बाको त नि। योबाट। त्यो ओरिजिनल आयो सनराइज।
क्यामेरा
पुरै झलल है घामले। पुरै गोलाकार निस्क्यो अब चाहिँ। ཀྱི་བདེ་བ་དམ་པ་ཐོབ་པར་ཤོག་ཅིག།
हामी थप्छौँ।
चिया खानु पऱ्यो, वाछ्यानमै थोतुङमा अब चिया खानु पायो। चिया कस्तो छ? हो?
गुलियो, गुलियो छ, गुलियो।
मसला आउँछ कि, एउटा यो।
སྐུ་དང་དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་མཆོད་པ། मान्छेको भिड लाग्छ।
आउनुभएका बुन्देल, भाम्ची भण्डार, चुचुरे, बिर्तिका, विशेष गरी शेर्पा समुदाय र अन्य
चन्द्रमामा चाहिँ नि यो रेनबो भएछ, ज्यास खुसी गरेछ। वाउ, यस्तो तक्सिनु भएको छ, यस्तो राम्रोसँग।